किनारमा भनेर श्रीमद् भागवतको आयोजना हुँदै थियो। त्यहीँ सुखदेव स्वामीको सवारी भयो। यता परीक्षित महाराज भने सुखदेव चिन्ता गरेर अकरसमा बसेका राजालाई यता चाहिँ सुखदेव स्वामी गएर के भयो महाराज भन्नुभयो, मलाई त अचानक ऋषिको सराप पर्यो, आजको सातै दिनमा संसार छोडेर जान पर्ने भयो हे गुरुदेव भनेर परीक्षित महाराज नारायण लागे रुनलाई। हे गुरुदेव, आज त म अचानक ऋषिको सराप पर्यो, सातै दिनमा संसार छोडेर जानु पर्यो। मात्र 60 वर्ष भएका राजा परीक्षित अत्यन्त खो मानेर रुँदै गर्दा सुखदेव स्वामीले राजा पर्दा भन्नुभयो, हे महाराज, संसार भनेको यस्तै हो, यो जन्मिएपछि एक दिन मर्नुपर्छ, चिन्ता नमान्नुहोस्। नारायण संसार यस्तै छ। हे महाराज परीक्षित, यो संसार भनेको यस्तै हो, जन्मेपछि एक दिन जानु नै छ, चिन्ता नगर्नुहोस्। फेरि सातै दिनमा मर्छु भन्दै गर्दा 7 दिनभन्दा बढी को नै बाँच्छ र हिसाब गर्यो, यो सातै दिनमा हामी सबै देहान्त हुने नै हो, चिन्ता नगर्नु महाराज, संसार यस्तै छ भनेर सुखदेवले राजा परीक्षितलाई नारायण लागे सम्झाउन। हे महाराज परीक्षित, संसार भनेको त यस्तै हो, जन्मेपछि एक दिन जानुहुन्छ, 7 दिनभन्दा बढी बाँच्ने पनि कोही छैन, संसार यस्तै हो भनेर सुनाउँदै सुनाउँदै जब श्रीमद् भागवत अन्तर्गत सुखदेवले श्रीमद् भागवत सुनाउँदै जानुभयो राजा परीक्षित, हे गुरुदेव, अब म त सर्पले टोकेर मर्ने भएँ, कसरी अगति पर्छ भने नि हजुर, लडेर डढेर बगेर इत्यादि आत्महत्या गर्यो भने त्यो अगति भयो, पितृमा मिल्न पाएन। परीक्षितले भनेका म त सर्पले टोकेर मर्ने भो, अगति पर्ने भए, हे गुरुदेव नारायण तर्ने कसरी? नारायण हे गुरुदेव, म त सर्पले टोकेर मर्ने भो, अगति पर्ने भयो, यो भव सिन्धु सागर कसरी तर्ने गुरुदेव भनेर रुँदै रुँदै गर्दा स्वामीले परीक्षितलाई भन्नुभयो, हे महाराज चिन्ता नगरी बस्योस्, जब मैले हजुरलाई श्रीमद् भागवत सुनाउँदै जान्छु, चाहे जसरी मरेको भए पनि यो भागवतको प्रभावले गरेर हजुरलाई पार तार्ने काम जिम्मा मेरो भयो। नारायण भन्दै नमान।
हजुर, अब आफ्नो दिन आएपछि जानै पर्छ। आयो टप्प टिपी लग्यो, मिति पुग्यो, टारेन टर्दैन त्यो। अब मिति पुगेपछि कसले नै टार्न सक्छ र? जब चाहिँ अगति नपर्ने भनेर बाबा श्रीमद् भागवत अन्तर्गत राजा परीक्षितलाई विभिन्न कोणबाट ल्याएर श्रीमद् भागवत सुखदेव स्वामीले सरस्वती नदीका किनारमा राजा परीक्षितलाई नारायण लागे सुनाउन। त्यतिखेर लागे सुनाउन। ए हरे काहे नारायण। यसरी हे महाराज विभिन्न राजाको कथाहरू ल्याएर परीक्षित महाराजलाई सुखदेवले सुनाउँदै हुनुहुन्छ। हे महाराज परीक्षित, जब अन्तिम अवस्था भइसकेपछि मानवले यो सारा चिन्ता गर्ने होइन, यो मन लगेर थपक्क परमात्मामा राख्ने काम गर्नुहोस्, भगवान्लाई सम्झनुहोस्, भगवान्को ध्यान गर्नुहोस् अनि रामको नाम जप्दै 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 जानु। मरे पनि राम राम, बाँचे पनि राम राम, नारायण रामलाई नबिर्सौँ। मरे पनि राम राम, बाँचे पनि राम राम, हातले काम मुखमा राम, हामी सबैले गर्नुपर्ने त्यही हो काम। यसरी राम नाम जप्दै जप्दै जानु यो भव सिन्धु पार गर्ने भनेको भगवानको नामै हो। रामको नाम पछि लाग्छ काम, रामको नाम जप्यो भने होला परम धाम। त्यो पनि अहिले हजुर, अहिले जपौला जपौला भन्यो बितिहाल्छ दिन, थाहै नपाई यमराजले पठाइदिन्छ दिन। आइहाल्छ काल हजुर, हालिहाल्छ जाल, कालले क्या कालले, कालले झ्याम्म जाल हानेपछि नारायण उम्किन पाइँदैन।